छन् नि, यी चारवटा हात, एउटा हात पनि ब्राह्मण विरुद्ध चल्यो भने त्यो हातलाई नै म निकालिदिन्छु। किनकि भगवान नमो ब्रह्मण्य देवाय ब्राह्मण एव देवोर्यस्य, ब्राह्मणलाई नै देवता मान्नुहुन्छ। किन? अवधेशानन्द गिरिजी महाराज भन्नुहुन्छ, अरे देखो ये ब्राह्मण तो साक्षात शालग्राम है, इनके अभिषेक करो, शालग्राम की पूजा हो जाती है भन्नुहुन्छ। अष्टोत्तरमा अरे तो साक्षात शालग्राम के स्वरूप है। किनकि ब्राह्मण त भूसुर, पृथ्वीका देवता ब्राह्मण, 33 कोटी देवतामा ब्राह्मण पनि देवता हो। किन? किनकि ब्राह्मणले नै धर्मलाई जोगाइराखेका छन्। कठोर संस्कार गरेर, कठोर परिश्रम गरेर, वृन्दावनको 50 डिग्रीको त्यो गर्मी सहेर अध्ययन गरेर सम्पूर्णलाई ज्ञान दिने कसले त भन्दा ब्राह्मणले नै, हैन? आज त्यहाँ कठोर परिश्रम गर्ने यो ब्राह्मणको शरीर के को लागि अरे त भन्दाखेरि ब्राह्मणस्य च देहोयं क्षुद्र कामाय नेष्यते तपसा पुरुषे नेह प्रेत्यनन्त सुखाय च। यो ब्राह्मणको शरीर तपस्या गर्नको लागि हो, मरेपछि भगवत धाम प्राप्तिको लागि हो। त्यसैले ब्राह्मण भनेको शास्त्र हो, गाई भनेको संस्कार। मर्दा पनि ब्राह्मण हैन, जन्मिँदा नि ब्राह्मण। हरेक ठाउँ ब्राह्मणको आवश्यकता हिन्दू संस्कारमा पर्छ भने गाई पनि त्यस्तै हो। पञ्चगव्य त जहाँ पनि चाहियो, पञ्चामृत जहाँ पनि चाहियो, अर्घ जहाँ पनि चाहियो।
ब्राह्मणीको त कामै त्यो हो।
त्यसै हो।
भएको काम धन्दा सबै छिटेर त्यो ब्राह्मणहरूलाई पढ्न पठाएको चाहिँ कहाँ गयो?
गोविन्द भगवान की।
जय हो।
ब्राह्मणको अर्थ ब्राह्मणी अलग ब्राह्मण अलग भनेको होइन, एउटै हो।
भोलि सोध्न खोज्ने हेरिया नि।
त्यसैले गौको संरक्षण गर्नु भगवानले भनेको संस्कारको संरक्षण गर्नु, ब्राह्मणको संरक्षण गर्नु भनेको धर्मको रक्षा गर्नु, शास्त्रको रक्षा गर्नु हो। त्यसैले भन्नुहुन्छ जो नित्य सन्ध्या गर्नेवाला, नित्य भगवत चिन्तन गर्नेवाला यी ब्राह्मणहरू सदैव यस्ता ब्राह्मणहरूको सेवा गर्नाले भगवान पनि प्रसन्न हुनुहुन्छ। तर ब्राह्मण सच्चा हुनुपर्यो, सत्कर्म गर्नेवाला हुनुपर्यो। आज दिनभरि मन्त्र उच्चारण गरेर दिनभरि कराएर पितृहरूका उद्धार गर्न चाहन्छ।
तर के गर्नु गुरुदेव, आजकल ब्राह्मणहरू दिनभरि ऋषि मुनि रातभरि ऋषि मुनि हुन्छन्।
आज गोविन्द भगवान की।
जय हो।
सबै हुँदैनन् त्यस्ता, कोही कोही हुन्छन्, ती कलङ्क हुन्। केवल ब्राह्मणमा मात्रै त्यस्तो हुँदैन, आज क्षेत्री पनि त सकिए नि। आज क्षेत्री भएको भए देश यस्तो हुन्थ्यो? क्षेत्री भएको भए के आज नारीहरू असुरक्षित हुन्थे? क्षेत्रीहरू भएको भए के देशको सिमाना असुरक्षित हुन्थ्यो? वैश्यहरू भएको भए यो देशमा धनको अभाव हुन्थ्यो? न वैश्य छन्, न क्षेत्री छन्, न शूद्र छन्, ब्राह्मणकै के कुरा हो? त्यसैले हरेक जात छैन, अब सबै वर्णशङ्कर भइसक्यो, जात समाप्त भइसक्यो, याद गर्नु होला। तर पनि सच्चा ब्राह्मणले नै यो पृथ्वीलाई धारण गरेको छ। यदि सच्चा ब्राह्मण नहुने हो भने पृथ्वीले यो सम्पूर्ण चिजलाई धारण गर्न सक्दैन। आज लाखौँ रुपियाँ हस्पिटलमा सक्छ, लाखौँ। एकजना बिरामी हामी कहाँ आउनुभएको थियो, 60 लाख सकियो, 60 लाख उपचार गर्दा गर्दा सकियो, निको भएन। अन्तिममा लु गुरुदेव माया मारी हामीले केही गरिदिनु पर्यो, एउटा अनुष्ठान खर्च कति भन्दा 10-20 हजार, बिरामी ठिक।
ठिक त भइहाल्छ नि, पर गयो भने ठिक।
तर ब्राह्मणले कति शक्ति त्यहाँनिर सञ्चालित गरे, कति दिनको अनुष्ठान गरे र आफ्नो आफ्नो जुन तपस्या हो त्यो तपो शक्ति त्यहाँ लगाइदियो। आजका रिसर्चकर्ता वैज्ञानिकहरू डाक्टरहरूले पनि पत्ता लगाइसके कि मन्त्रमा त्यो शक्ति छ, मन्त्रमा त्यो कठोर शक्ति छ जो नैष्ठिक ब्राह्मणहरूले मन्त्रको उच्चारण गर्दा त्यो शक्तिद्वारा धेरै फाइदा हुन्छ भन्ने कुरा अहिले नै शोध गरिसक्नु। गोविन्द भगवानको।
जय हो।
त्यसैले सज्जन, ब्राह्मणको रक्षाको लागि भगवानले भन्नुहुन्छ, यदि ब्राह्मणको प्रतिकूल चले मेरा चारवटा हातमा एउटा हात भने त्यसलाई पनि म छिनाइदिन्छु भनेर भन्नुभयो। र भन्नुहुन्छ ब्राह्मणलाई दिँदाखेरि, ब्राह्मण सन्तुष्ट हुँदाखेरि जति म प्रसन्न हुन्छु त्यति अग्निमा स्वाहा गर्दा प्रसन्न हुन्न। अग्निमा स्वाहा, ब्राह्मणको मुखमा आहा, बोलो राधे राधे। ब्राह्मणलाई जति मिठो मिठो खुवाउनुहुन्छ र ब्राह्मण प्रसन्न हुन्छन् त्यति म अग्निमा स्वाहा गर्दा प्रसन्न हुन्न पनि भन्नुभयो, त्यति नै भ्याउनु भयो भन्नलाई। र 3 जन्मको श्राप दिनुभयो मेरा सेवकलाई। यो मेरै इच्छा अनुसार भएको हो, भगवानको इच्छा बिना केही पनि हुँदैन यो संसारमा।
छैन
त्यसैले म पनि 3 जन्मसम्म यिनीहरूलाई उद्धार गर्न जान्छु भनेर भगवानले वचन दिनुभयो।
पार्वतीलाई लिएर जानु पर्यो। त्यो त प्रवचन हो, पूजा हो।
त्यही भएर भगवान भन्नुहुन्छ, व्यासजी महाराजले अगाडि भन्नुहुन्छ कि यही प्रकारले ती जय विजय नै हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्मिए। हेर्नुहोस्, राक्षस भएर। एउटा कुरा हजुरहरूलाई बताउँ, यो एकदम आन्तरिक कुरो बताउँदैछु तपाईँहरूलाई। वैकुण्ठमा जानको लागि 6वटा गेट छ, 6वटा गेट। जय विजय जब के अरे सनकादि मुनीश्वरहरू जब जाँदै थिए, उनीहरूले 5 गेट पार गरे, तर छैठौँ गेट पार गर्दाखेरि जय र विजय आए, त्यहाँबाट जान दिएन। यसको अर्थ के हो? हाम्रा भित्र 6वटा चक्र छ। यी 6वटा चक्र जो विशुद्धि चक्रदेखि लिएर आज्ञा चक्रसम्म, यी सम्पूर्ण 5वटा चक्र जागृत गरुन्जेल त हामीलाई केही हुँदैन, तर छैठौँ चक्र जागृत हुने बेलामा हामीमा शक्ति आउँछ, हामीमा सिद्धि आउँछ। अणिमा, लघिमा, गरिमा, प्राकम्य, असित्वम, वसित्वम आदि कुनै न कुनै सिद्धिहरू हामीसँग आइपुग्छ। अनि त्यही सिद्धिको चक्करमा हामी बिर्सिन्छौँ र हामी के गर्छौँ? जय र विजयको चक्करमा पर्छौँ। जय भनेको जित्नु, विजय भनेको आफ्नो नाम कीर्ति फैलाउनु। जब नाम कीर्तिको चक्करमा मान्छे पर्छ नि, वैकुण्ठ जान बिर्सिन्छ। साधु त भयो, साधु भयो, अलि सिद्धि पनि प्राप्ति भयो, भक्तको काम बन्न थाल्यो भने अब सबै भक्तहरू उसँग आकर्षित हुन थाले। अब उसलाई पद चाहियो, 108 चाहियो, 1008 चाहियो, जगद्गुरु चाहियो, अनेक पदहरू चाहिन थाल्छन्। त्यही जय र विजयको चक्करमा फस्यो कि फसेन? त्यस्तै गृहस्थहरू पनि जब जान्छन् भने उसलाई सिद्धि प्राप्ति हुन थालेपछि, धन सम्पत्ति दौलत आउन थालेपछि, टनाटन लक्ष्मीले भरिपूर्ण हुन थालेपछि अनि उसलाई यश कीर्तिमा ध्यान जान थाल्छ र भगवानलाई बिर्सिन थाल्छ। त्यही भएर षष्ठम गेट बडा कठिन छ, जय र विजयलाई पार गर्न बडा कठिन छ।
त्यही भएर पो हिजो एकजना नारीले दुःख मागेको रहेछ भगवान्सँग। के नामकी नारी बिर्सेँ।
गोविन्द भगवानको।
जय।
त्यसैले यहाँ भन्नुहुन्छ हिरण्य र हिरण्यकश्यप तिनीहरू नै थिए। र यस्तो प्रकारले भगवानले वराह बनेर त्यो हिरण्याक्षको उद्धार गर्नुभयो।
के भन्नु?
ब्रह्माजीको जुन सृष्टि हो त्यो सृष्टि चल्दै गयो। भगवानले ब्रह्माले आफ्ना शरीरलाई कोही गन्धर्वलाई दिनुभयो, कुनै देवतालाई दिनुभयो। हुँदै हुँदै ब्रह्माले 11 चोटि शरीर त्याग्नुभयो र मतलब 10 चोटि शरीर त्याग्नुभयो र 11 चोटिको शरीर चाहिँ यति लामो दारी भएको त्यस्तो लिनुभयो। किन थाहा छ ब्रह्माले त्यस्तो शरीर किन लिनुभयो भन्दाखेरि राम्रो शरीर लिनुभएको थियो कि दैत्य आकर्षित भएछन् ब्रह्माजीसँग बिहे गर्न खोज्छन् दैत्यहरू। ल शरीरै छोडिदिनु भयो र गन्धर्वले लग्यो त्यो शरीर। अनि बुढो शरीर, यति लामो दारी भएको, सेतै कपाल भएको शरीर लिनुभयो। आफै शरीर बनाउने मान्छे आफै, त्यही भएर बुढो शरीर धारण गर्नुभयो। त्यसो हुँदा कसैले पत्याएनन्। उर्वशीले सुद्धा त परिसान गरेकी थिइन् राम्रो शरीरमा। उर्वशीले परिसान गरी श्रापै दिन्, बिहे गरौँ भने मान्नु भएन ब्रह्माले। त्यसो भए छोरीसँगै आसक्ति हुनु परोस् भनिदिनु। त्यस्तो शुद्ध श्राप पाउने यो राम्रो शरीर गएर के गर्नु? त्यसैले शरीरम स्वरूपम यथा वै कलत्रम, है, यो शरीर स्वरूपले केही पनि हुनेवाला छैन। यशोदा सुपुत्रे मनो वै न लग्नम ततः किम ततः किम ततः किम ततः किम। यदि गोविन्दमा मन लागेको छैन, भगवानको चरण कमलमा मन लागेको छैन भने त्यो सबै निरर्थक हो, त्यो सबै निरर्थक हो। त्यसैले भगवान कृष्णको चरणमा मन लगाउनु यो नै सार्थकता हो जीवनको। गोविन्द भगवानको।